मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, बेकारमा हतारमा मन पर्दो धारमा, बरु घर जाई भई बस मेरो दरबारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा। फन फनी घुम्याको कम्मरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला, ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागम्ला।
एउटा छोरी मान्छेले चाहिँ बरु कुटाइ खाएर बस्छ होइन, तर अरू छोरी मान्छे अरूसँग रिलेसन भएको कुरा चाहिँ एकदमै गाह्रो हुन्छ क्या सहन। फेरि एकचोटि दुईचोटि तिनचोटिसम्म माफी दिने हो नि त, अनि पटक पटक त्यो भयो भने चाहिँ होइन, एकचोटि त माफी मान्छेले गल्ती हुन्छ नि त होइन, अनि पटक पटक त्यो कुरा अनि रिपिट भयो भने त अनि अभियसली जसलाई नि गाह्रो हुन्छ नि त।
हो, हो, हो। उहुँ।
अनि त्यस्तो चाहिँ भएको खास।
उहाँले अहिले केही भन्नुहुन्न? उहाँलाई पनि त रिग्रेट त होला नि त तपाईँ जतिको मान्छे।
होइन ठिक छ, आएर बस भन्नुहुन्छ, तर पनि अब फेरि ती घटना रिपिट हुन्छ नि त। अनि अब मन अब मलाई रिस उठेकोलाई जति बेला हात छोडिदिने, जति बेला नि कुटिदिने, अनि त्यस्तो भयो त कहाँ रिलेसन अब पटक पटक भएको भएर अनि त्यो भएर टाढा बस्नु।
ठुलो भो अङ्गालो टाइट गरन, खोक्रो भयो मुटु मायाले भरन, नजाऊ न छोडेर यो दिललाई तोडेर, मिसिङ भो धेरै नै चप्प मै खाउन, मिसिङ भो धेरै नै चप्प मै खाउन, मिसिङ भो धेरै नै चप्प मै खाउन, मिसिङ भो धेरै नै चप्प मै खाउन।
बाहिर राम्रो, बाहिरको मान्छेहरूसँग राम्रो व्यवहार भए पनि अब घरको मान्छेले नराम्रो हुन्छ नि त। त्यस्तै के भन्नु अब त्यसलाई, राम्रो भनौँ कि नराम्रो भनौँ, मैले नराम्रो चाहिँ भन्न चाहन्न। कतिपय गल्तीहरू मेरो पनि गल्ती छ होला कि, आफूले आफू मात्रै म खतरा राम्रो हो भनेर पनि भन्दिनँ म होइन, कतिपय कुराहरू गल्ती मेरो पनि छ होला होइन।
उम्, उहुँ,
तर पनि मैले धेरैचोटि अब म पनि के अरे कतिपय कुराहरू हामी दुईजनाकै अब अन्डरस्ट्यान्डिङ नहुँदाखेरि होइन, यहाँनिर गल्ती भयो कि यसरी गरौँ यसरी गरौँ भनेर जाँदाखेरि अब कहिले त्यो राम्रोसँग कुरा नै हुँदैन क्या, खालि हामी नराम्रो भविष्यको कुरा थाहा नभएर होला कि सुरुमा त राम्रै हुन्छ नि त रिलेसन, अब कहाँनिर बिग्रिन्छ के कुराले नराम्रो हुन्छ भन्ने केही थाहै हुँदैन कि, अकस्मात हुन्छ क्या सबै कुराहरू।
उम्, उहुँ,
सायद सबैको लाइफमा त्यस्तै हुन्छ नि त, सोचे हुँदैन नि त यो कुरा यस्तो मैले भोग्छु होला भनेर सोचेको हुँदैन नि त, त्यो त्यस्तै भयो क्या सबै।
उहुँ,
अनि एकैचोटि परेपछि थाहा हुने हो क्या। अनि त्यसपछि अब कतिसम्म अनि जब कुराहरू त्यो अगाडि बढ्दै गइसकेपछि गाली सामान्य गाली गलोज अब कहिलेकाहीँ त अब एक दुईचोटिसम्म ठिकै हो क्या, एक दुईचोटि अब कहिलेकाहीँ त यत्तिकै घरको एउटै बाबुआमाले हुर्काएको छोराछोरीको त झगडा पर्छ, बुवा आमासँग त यत्तिकै भनाभन पर्छ होइन।
उम्, परिहाल्छ। हो, हो, हो।
अनि भनेपछि सँगै बसेपछि कहिलेकाहीँ भनाभन हुन्छ, अब हात हलाल पनि हुन्छ, तर पनि त्यो कुरा चाहिँ अब ठिकै ठिकै एउटा लेभलसम्म हुँदाखेरिसम्म ठिकै हो।
हुन्छ।
अब दुई तिनचोटिसम्म माफी गर्दा चाहिँ ठिकै हो जस्तो लाग्छ होइन। अनि त्योभन्दा बढी अब रिपिटको रिपिट रिपिटको रिपिट अब कहिले नसुध्रिने भएपछि चाहिँ अब आफूलाई नै पीडा भएर गाह्रो भएर बस्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
उम्,
अनि त्यो भएर सबैजनालाई त्यही भन्छु होइन, पीडामा थिचेर बस्नु हुँदैन, आफू स्वतन्त्रता चाहिँ पाउनुपर्छ, आफू स्वतन्त्र भएर बाँच्ने अधिकार सबैलाई छ, अनि स्वतन्त्र भएर हिँड्न चाहिँ पाउनुपर्छ। अझ हाम्रो समाजमा चाहिँ छोरी मान्छे एकचोटि बिहे भइसक्यो सबै सकियो भन्छन् होइन, सकिँदैन क्या, लाइफ भनेको चल्नुपर्छ क्या, चलिराख्नुपर्छ, जस्तो सिचुएसन आए पनि अगाडि बढ्नुपर्छ।
उहुँ।
मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नि हिँड्छन् कारमा, बेकारमा हतारमा मन पर्दो धारमा, बरु घर जाई भई बस मेरो दरबारमा,
अब चाहिँ कसैलाई घर चाहिँ राख्न मन छ कि छैन?
छैन। छैन।
अब छैन। Single life is rock
yes. Okay, एकदम एकदम।
त्यो लाग्छ होइन? ओके, अब अन्तिम अन्तिममा पनि छौँ। ओएसआर डिजिटल मार्फत बिन्दु परियार न्यू सङ आइसकेको छ, चप्प मोही खाइदिउँला।
हजुर।
चप्प मोही भन्दाखेरि पनि सायद आइ नै हाल्छ, सबैले हेरेर माया गर्नुहोला, टिकटक बनाइदिनु होला, सपोर्ट गर्नुहोला दिदीलाई।
एकदम एकदम।
देशमा मात्रै नभइकन विदेशमा पनि महोत्सवहरू मेलाहरूमा चाहिँ एकदमै भ्याइ नभ्याइ नै रहेको छ।
एकदम एकदमै हजुर।
अझै धेरै व्यस्तता बढोस् तपाईँको जीवनमा, त्यही भन्न चाहन्छौँ भन्दै अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त अब मलाई धेरै माया गरिदिनु भएको छ। अब हजुरहरूले अझै धेरै सपोर्ट गर्नुभयो भने अब अहिले आएको नयाँ गीत छ, यसलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, किनभने मैले अगाडि पनि काम गर्ने अझ धेरै हौसला बढ्छ नि त।
हो,
त्यो भएर हौसला बढाउनको लागि यहाँहरूको सपोर्टको आवश्यकता छ। सो यहाँहरूले एकदमै धेरै अहिलेसम्म त माया नै गर्नुभएको छ, अझै अगाडिको दिनहरूमा पनि साथ दिनुहोला, शुभकामना दिनुहोला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you. चप्पमै आफैमा एकदम इन्ट्रेस्टिङ छ नि त, राम्रो रमाइलो एकदम राम्रो वर्ड पनि हाम्रो नेपालको टिपिकल वर्ड भन्नु पर्यो होइन। चप्प मै खाने भनेको अब किस किस त आइरहेको हो, अब यो चप्प मै भन्ने खासै धेरै आएको छैन, त्यो भएर अनि यो शब्द नै मलाई एकदम युनिक लाग्यो कि राम्रो। यो शब्दलाई चाहिँ युनिक भन्दा पनि अब त्यो बोलचालमा प्रयोग भइराख्ने भाषा हो, तर पनि चप्प मैलाई चाहिँ त्यो सुन्दा नै चिटिक्क के एकदम राम्रो मिठो लाग्यो। अनि त्यो भएर हाम्रो आसमान केसी को चाहिँ शब्द उहाँको यो गीतमा, त्यसै गरी अनि ऱ्याप पनि मिक्स गरेर अनि यत्तिकै यो शब्द सुरुमा पठाउनु भयो, मलाई एकदम मिठो लाग्यो होइन।
हजुर हजुर,
अनि त्यसपछि मैले नै अनि सङ्गीत गर्ने कोसिस गरेँ, अनि उहाँले चाहिँ मन पराउनु भयो, ल राम्रो हुन्छ गीत भनेर, अनि यसरी चाहिँ गीत एउटा कम्पोज भयो चप्प मै।
ओके, च्वाप्प मै थोरै सुन्दैम।
ठुलो भो अङ्गालो टाइट गरन, खोक्रो भयो मुटु मायाले भरन, नजाउन छोडेर यो दिललाई तोडेर, मिसिङ भो धेरै नै चप्प मै खाउन, मिसिङ भो धेरै नै चप्प मै खाउन, मिसिङ भो धेरै नै चप्प मै खाउन, मिसिङ भो धेरै नै चप्प मै खाउन।
अब योभन्दा धेरै सुन्न चाहनुहुन्छ भने, गीत फुल हेर्न चाहनुहुन्छ भने हाम्रो ओएसआर डिजिटलको युट्युब च्यानल मार्फत बिन्दु परियार चप्प मै अथवा बिन्दु परियार न्यू सङ भनेर टाइप गर्नुभयो भने पनि गीत आउँछ। गीतलाई चाहिँ जति सक्दो धेरै लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।
ओके, अब असाध्यै मिठो गीत होइन, च्वाप्प मोही खाइदेऊ न बिन्दु परियार भनेर भनिसके पश्चात एउटा ब्रान्ड बनेको छ तपाईँको नाम। के लागेको छ दर्शकहरूबाट, अपेक्षा कतिको छ अब?
अपेक्षा त अभियसली हुन्छ नै। अब अघिल्लो गीतहरूलाई यति धेरै माया गरिदिनु भएको छ, धेरै गीतहरू गाएको छु मैले, त्यो मध्येमा अब केही गीतहरूलाई त मैले सोचेभन्दा पनि बढी त्यो सफलता पाइरहेछ नि त गीतहरूले, अनि त्यो भएर पनि अब यो अलिकति नयाँ टाइपको पनि गरौँ भनेर यसमा चाहिँ यसमा ऱ्याप पनि छ, अहिलेको नयाँ पुस्तालाई लक्षित गरेर ऱ्याप पनि राखेको छ, अनि प्लस मेलोडी भइहाल्यो, अनि एकदमै डान्सिङ बिट।
हो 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 हो
अब मैले कार्यक्रमहरू गर्दाखेरि अब म आफै गायिका प्लस पर्फर्मर पनि भन्छु म आफूलाई होइन, पर्फर्मेन्स पनि गर्छु नि त, अनि त्यो भएर अनि त्यो टाइपको गीतमा चाहिँ एकदमै गर्ने मैले पहिल्यैदेखि इच्छा थियो।
हो हो हो
अनि त्यसपछि अनि यसमा म आफै डान्स गर्ने कोसिस पनि गरेको छु। एकदमै हाम्रो सम्पूर्ण टिमले साथ दिनुभएको छ, राम्रो काम गरिदिनु भएको छ।
हजुर।
जे होस् गीत चाहिँ एकदम म चाहिँ आफू चाहिँ सन्तुष्ट छु गीतबाट, एकदम खुसी छु यो कामबाट। अब बाँकी चाहिँ हाम्रो दर्शक श्रोताहरूको हातमा छ, अब कसरी अगाडि अब यो गीतलाई कतिको माया गरिदिनुहुन्छ, कति धेरै साथ सपोर्ट दिनुहुन्छ, अब उहाँहरूको हातमा छ अरू चाहिँ।
ओके, अब तपाईँ आफैले मजाले डान्स गर्नुभएको छ गीतमा, त्यो भएको भएर पनि अझै बिन्दु परियारलाई अझै धेरै चिनाएको छ। बिन्दु परियार चाहिँ गायिका मात्रै होइन, एउटा राम्रो डान्सर, एउटा राम्रो पर्फर्मर पनि हो भनेर भन्ने कुरा चाहिँ इस्टाब्लिस बनाएको छ। सो अब तपाईँ बिस्तारै आफ्नो गीतमा अब आफै पनि देखिनुहुन्छ।
अब सकेसम्म कोसिस गरौँ आफ्नो गीतमा चाहिँ आफै देखिनुपर्छ भन्ने, मैले पहिल्यैदेखि मेरो चाहिँ अलिकति एक्स्ट्रा हुनुपर्छ भन्ने चाहिँ सोच हो क्या पहिल्यैदेखि। अनि त्यो भएर मैले कति क्लास पनि गरेँ, डान्स क्लास पनि, अनि प्लस म्युजिक त भइहाल्यो, पहिल्यैदेखि गाउने नै हो। अनि त्यो भएर अलिकति एक्स्ट्रा चाहिँ बनाउन, एक्स्ट्रा अझै योभन्दा एक्स्ट्रा दिने पनि अब कोसिस भइरहेछ, जारी छ। अब दर्शकहरूले यो गीतलाई कति धेरै माया गरिदिनुहुन्छ, अनि मेरो सुरुमा त उहाँहरूको सपोर्ट भयो भने अनि बल्ल सजिलो हुन्छ नि त अगाडि बढ्नलाई।
ओके।
अनि त्यो भएर अनि जस कोसिस जारी छ भन्नु पर्यो।
अब यत्रो लामो समय है, अब तपाईँका यति धेरै हिट गीतहरू छन्, करोड क्लबमै पुगेका गीतहरू टन्नै नै छन् होइन। तपाईँको पहिलो गीत नै सुपर डुपर हिट हो मलाई जहाँसम्म लाग्छ होइन। अब बिचमा तपाईँलाई धेरैले गर्ने प्रश्नमध्ये एउटा प्रश्न, बिचमा किन हराउनु भयो, मिडियामा किन आउनु भएन भन्ने प्रश्न धेरैले सोध्नुहुन्छ। यो बिचमा नआइराख्दाखेरि चाहिँ आफ्नो करियरलाई कतिको धक्का दियो जस्तो लाग्छ?
अब बिचमा गीत त गरिरहेको हो, मैले आफूले पनि पर्सनल्ली गीत गरिरहेको थिएँ। अब अलिकति घर आएपछि आफू घरमा पनि टाइम दिनु पर्यो, अनि आफू यता बाहिर पनि दिनु पर्यो, त्यो भएर पनि अलिकति ग्याप भएको कि जस्तो त्यो फिल हुन्छ आफूलाई। तर गरिरहेको छ, काम चाहिँ कन्टिन्यू गरिरहेको छु मैले गर्न चाहिँ।
तर कहिले कुनै कुनै बेला चाहिँ मिडियामा आउनु पर्थ्यो, पहिले म अलिकति नआउँदा चाहिँ अलिकति मिस्टेक भयो कि भन्ने चाहिँ हुन्छ कि हुँदैन?
म आउन चाहिँ आएको अहिले एक दुईवटा मिडियाहरूमा इन्टरभ्यू पनि दिएको हो पहिला, तर त्यति आउँदिनँ थिएँ कि अब कामहरू गरिरहेको थिएँ।
हजुर।
तर पनि त्यो कुराहरूले चाहिँ पनि अलिकति म्याटर गर्दो रहेछ, किनभने धेरै चिनियो भने चाहिँ अनि दर्शकहरूले जति धेरै चिन्नुहुन्छ, जति धेरै रुचाइदिनुहुन्छ, अनि त्यही अनुसारको बाहिर अलिकति डिमान्ड पनि हुँदो रहेछ।
हो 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 हो।
अनि त्यो भएर चाहिँ आउनु पर्थ्यो जस्तो फिल भइरहेछ। तर पनि अहिले पनि अब कोसिस गरिरहेको छु, जारी छ, कामहरू गरिरहेको छु, आफै भिडियोमा पनि आइरहेको छु, कोसिस जारी छ जे होस्।
ओके। अब देश विदेशका अधिकांश कार्यक्रमहरूमा अनि नेपालकै पनि धेरै महोत्सवहरूमा तपाईँलाई भ्याइ नभ्याइ नै देख्छौँ हामीले। तर महोत्सवहरूमा जाँदै गर्दा पनि अलिकति अनौठो मान्ने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? अब त्यति धेरै एकदमै गीत सबैले सुन्नुभएको तपाईँको होइन, अब मान्छे चाहिँ बिन्दु परियार भन्ने को होला भनेर भन्ने पनि त क्युरियोसिटी हुन्छ नि त धेरैलाई, त्यस्तो भएको छ कतिपय महोत्सवमा?
अब यस्तो हुन्छ, गीत चाहिँ सबैले गाउनुहुन्छ, सबको मुखमा झुन्डिरहेको छ।
ओहो हो।
अनि त्यसपछि जब मैले गीत गाइसकेपछि अनि ए यो गीत चाहिँ हजुरले गाउनुभएको भनेर त्यो पनि छुट्टै खालको एक्साइटमेन्ट छ नि त त्यहाँनिर। त्यो भएर अनि के छैन, आफूले काम गरिरहेको छु। अब यस्तो हो, यो एकदमै धेरै हिट हुने यो भन्ने कुराहरू पनि कति त्यो जुरेको हुन्छ नि, त्यो एउटा टाइम आयो भने हुन्छ भन्छन् होइन, समय के आगे कुछ नहीं मिल्ता भन्ने हुन्छ नि, त्यस्तै हो। त्यो भएर आफ्नो काम चाहिँ कर्म जारी राख्नुपर्छ। अब कतिखेर क्लिक हुन्छ कुन कुरा चाहिँ अब त्यो चाहिँ थाहा हुँदैन।
ओके। अब तपाईँको हिट भएको गीत पनि एउटा सुन्नुपर्छ होला।
अब आशा गरौँ चप्प मैले चाहिँ अलिकति के हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ छ, किनभने त्यो वर्ड नै गीत नै अलिकति युनिक टाइप एक्स्ट्रा पनि छ।
छ, हो, एक्स्ट्रा छ, युनिक छ।
तर अहिलेसम्म जतिले सुन्नु भएको छ, जतिले पनि प्रतिक्रियाहरू दिइराख्नु भएको छ, एकदम राम्रो छ क्या, पोजिटिभ टाइपको छ। त्यो भएर अवश्य राम्रो हुन्छ भन्ने चाहिँ छ।
ओके, हामीलाई यति बेला चाहिँ अब तपाईँको पहिलो गीत अघि पनि मैले भनेको थिएँ, तपाईँको पहिलो गीत नै सुपर डुपर हिट हो क्या, धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईँले जीवनमा गाउनुभएको पहिलो गीत नै एकदमै सुपर
मैले जीवनमै गाएको पहिलो गीत होइन नि त्यो त, सुरुमा फर्स्टमा हिट भएको चाहिँ फिल्मको गीतहरू पनि मैले धेरै गाइसकेको थिएँ त्योभन्दा अगाडि चाहिँ होइन, लगभग 150 गीतहरू गाइसकेको थिएँ हजुर।
फिल्मी हो गाइसक्नु भएको छ,
अनि त्यसपछि गाउँदै जाँदाखेरि अनि लास्टमा त्यो
पहिलो हिट हो
क्लिक हुने जे होस् त्यहाँबाट ए बिन्दु परियार मेरो एउटा यस्तो सबैजनाले सुनेको गीत चाहिँ भनेर त्यो भन्नुपर्दाखेरि चाहिँ त्यो गीतबाट चिनिन चाहिँ सफल भयो भन्नु।
होइन? मेरो बाउ छन् त सायद पहिल्यै त होला नि, होइन है?
होइन नि, होइन होइन, पर्ख पर्ख मायालु आइसकेपछि चाहिँ अनि घरबारमा गीत आएको, घरबारमा त्यसपछि चाहिँ हो।
तर त्यो पनि एकदमै ओ my गड। जीवनकै पहिलो गीत अहिले याद छ?
जीवनको पहिलो भन्नाले चाहिँ एउटा अप्रिल फुल मुभीमा गएको थिएँ मैले, प्लेब्याक सिङ्गिङबाटै आएको स्टार्टिङमा चाहिँ।
ओके,
तेरो मेरो पिरती भयो कस्तो कस्तो भन्ने गीत थियो।
कस्तो कस्तो हो हो।
अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो जे होस् रेकर्डिङको यात्रा चाहिँ। सुरुमा ड्रिम्स रेकर्डिङ स्टुडियोमा मैले रेकर्ड गरेको त्यो गीत चाहिँ, अनि त्यहाँबाट चाहिँ जे होस् स्टार्टिङ भयो क्या, गीत रेकर्डहरू गर्ने चाहिँ स्टार्टिङ भयो त्यहाँबाट।
हजुर।
कर्म गरौँ फलको आश नगरौँ भन्छ नि, त्यस्तै हो क्या। त्यो गऱ्यो भने चाहिँ ठिक हुन्छ। अनि अलिकति एक्सपेक्टेसन बढी भयो भने पनि अनि हामीले यो गरोस् भनेर सोचिरहेको हुन्छ, अनि अर्कै भइदियो भने चाहिँ अनि दुःख लाग्छ, अनि त्यही कुराबाट मनमुटाव हुन्छ, नराम्रो हुन्छ।
अनि त्यो कुरा त्यो भने एक्सपेक्टेसन चाहिँ अलिकति कम गर्नुपर्ने रहेछ।
ओके। अब सानै उमेरमा विवाह भयो है, तपाईँको सायद त्यति धेरै एज भएको थिएन, सानै उमेरमा आमा बन्नुभयो, सानै उमेरमा चाहिँ धेरै चिजहरू चाहिँ सिक्नुभयो।
हजुर।
त्यो भोगाइहरूलाई चाहिँ आज कसरी सम्झिनुहुन्छ तपाईँ? अब सानैमा हरेक चिज भयो नि त होइन तपाईँको जीवनमा उतार चढावहरू।
अब त्यो यस्तो के मेन चाहिँ त्यहाँनिर त्यो अलिकति उमेर पनि अलिकति सानो भएको भएर त्यति अलि डिसिजन गर्ने पनि क्षमता पनि अलि त्यो कम भएको थियो होला कि, अलि बच्चा बच्चा थियो नि त। अनि त्यो भएर अब त्यतिखेर अब राम्रो साथी ल ठिक छ पछिलाई भनेर भविष्य बानीहरू के पनि थाहा भएन नि त, हेरिएन। त्यो कुराहरू पनि धेरै कुरा म्याटर गर्दो रहेछ नि त पछि। त्यही भएर धेरै कुरा अब पहिले नै हेरेर अनि चुज गरेर थाहा भएर अनि सङ्गत गरेर मात्रै अनि त्यो कुरामा जीवनसाथी रोज्ने कुरामा चाहिँ एकदमै धेरै टाइम दिएर एकदम धेरै ख्याल, धेरै कुराहरू ख्याल गरेर मात्रै गर्नुपर्ने रहेछ। अहिले आएर अब त्यो भोगिसकेपछि थाहा भयो।
ओके, अहिले ठ्याक्कै भन्दा डिभोर्स भइसक्यो हो कि अथवा के हो?
हाम्रो कार्य रूपमा चाहिँ अब त्यस्तो केही पनि भएको छैन, अझै गर्नुपर्ने छ, अब अरू ठिक छ।
हजुर, अरू सब ठिक छ।
हजुर।
बाबु चाहिँ तपाईँसँगै हुनुहुन्छ?
हजुर।
ओके, के छ, बुझ्ने भइसक्नुभयो उहाँ अहिले?
अहिले खै अब बिचरा अहिले पढ्दैछ ऊ चाहिँ।
हजुर, उसलाई थाहा छ थाहा छैन अलिकति तपाईँहरूको सम्बन्धको बारेमा केही छ थाहा?
थाहा छ उसलाई, किन नहुने अब, किनभने मसँग बस्छ नि त, अनि त्यो भएर थाहा भइहाल्छ नि अभियसली।
ओके।
अब जे अब धेरैले भोगेको कुरा हो यो कुरा, अब के भन्नु, अब सकेसम्म अब राम्रोसँग मिलौँ भन्ने हुन्छ। अलिकति त्यस्तै सिचुएसन भएको भएर चाहिँ म टाढा बस्नु पऱ्यो।
ओके, अब मिल्ने सम्भावना छैन नै है?
छैन।
Oh my God.
म सकेसम्म नबोल्ने भन्ने हो। अब त्यस्तै त्यस्तै सिचुएसन, अब क्वेसन त्यस्तै आउँछ, के गर्नु अब भन्नु परिहाल्यो होइन।
हजुर।
त्यही हो, अब कसैको व्यक्तिगत जीवनसँग कसैले नराम्रो बनाउने भन्ने चाहिँ होइन। अब किनभने अब म एउटा कलाकार भइसकेपछि अब अभियसली मेरो अब इन्टरभ्यूहरू यताउता भन्दाखेरि मेरो व्यक्तिगत कुरा पनि आइहाल्छ होइन।
आउँछ, सेयर
अब भन्दै भन्दिनँ भन्ने पनि होइन, किनभने अब हामी यही फिल्डमा काम गर्नुपर्छ, अब हाम्रो मिडियासँग नि कुरा गर्नुपर्छ होइन। मिडिया र के भन्छ कलाकारहरू एक अर्काको परिपूरक पनि हो।
एकअर्काको परिपूरक।
त्यो भएर पनि अब जे हो मैले अब भोगिहालेँ, अब त्योभन्दा धेरै चाहिँ अब कुरा नगर्दा नि ठिक हुन्छ जस्तो लाग्छ क्या सबैजनालाई।
ओके।
त्यही हो, अब चक्कोमा आएको छ, सबैजनाले माया गरिदिनु होला।
ओके, अब यस्ता खालका चिजहरू चाहिँ आफ्नो व्यक्तिगत जीवनमा भोग्दै गर्दाखेरि अब धेरै कुराहरू सहनु पनि पर्छ होइन। अब जस्तो यही प्रेमकै कारणले, प्रेम वियोगकै कारणले तथा अथवा बिहे पछाडिको डिभोर्सकै कारणले गर्दा धेरैजना महिलाहरूले चाहिँ आफ्नो ज्यान चाहिँ गुमाउनु भएको छ क्या। त्यो सिचुएसन चाहिँ कसरी आउँदो रहेछ तपाईँको लाइफमा पनि? पक्कै पनि टर्निङ पोइन्ट त आयो होला, एउटा समय थियो होला किन बाँच्नु जस्तो पनि लाग्यो होला होइन। त्यो कसरी आउँदो रहेछ र त्यसबाट मुक्त हुन चाहिँ कतिको कठिन भयो जिन्दगीमा तपाईँलाई?
अब आफूले यो कुराहरू चाहिँ आफूले पछिको भविष्य कति थाहा हुँदैन नि त। अब क्षणिक कुराहरूलाई हेरेर अब भविष्यको कुरा थाहा नभएर होला कि सुरुमा त राम्रै हुन्छ नि त रिलेसन, अब कहाँनिर बिग्रिन्छ, के कुराले नराम्रो हुन्छ भन्ने के थाहै हुँदैन कि अकस्मात हुन्छ क्या सबै कुराहरू। सायद सबैको लाइफमा त्यस्तै हुन्छ नि त, सोचे हुँदैन नि त यो कुरा यस्तो मैले भोग्छु होला भनेर सोचेको हुँदैन नि त, त्यो त्यस्तै भयो क्या सबै। अनि एकैचोटि परेपछि थाहा हुने हो क्या। अनि त्यसपछि अब कतिसम्म अनि जब कुराहरू त्यो अगाडि बढ्दै गइसकेपछि गाली, सामान्य गाली गलोज अब कहिलेकाहीँ त अब एक दुईचोटिसम्म ठिकै हो क्या, एक दुईचोटि अब कहिलेकाहीँ त यत्तिकै घरको एउटै बाबुआमाले हुर्काएको छोराछोरीको त झगडा पर्छ, बुवा आमासँग त यत्तिकै भनाभन पर्छ होइन।
परिहाल्छ। हो हो हो।
अनि भनेपछि सँगै बसेपछि कहिलेकाहीँ भनाभन हुन्छ, अब हात हालहाल पनि हुन्छ, तर पनि त्यो कुरा चाहिँ अब ठिकै ठिकै एउटा लेभलसम्म हुँदाखेरिसम्म ठिकै हो।
हुन्छ।
अब दुई तिनचोटिसम्म माफी गर्दा चाहिँ ठिकै हो जस्तो लाग्छ होइन। अनि त्योभन्दा बढी अब रिपिटको रिपिट, रिपिटको रिपिट अब कहिले नसुध्रिने भएपछि चाहिँ अब आफूलाई नै पीडा भएर गाह्रो भएर बस्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। अनि त्यो भएर सबैजनालाई त्यही भन्छु होइन, पीडामा थिचेर बस्नु हुँदैन, आफू स्वतन्त्रता चाहिँ पाउनुपर्छ, आफू स्वतन्त्र भएर बाँच्ने अधिकार सबैलाई छ, अनि स्वतन्त्र भएर हिँड्न चाहिँ पाउनुपर्छ। अझ हाम्रो समाजमा चाहिँ छोरी मान्छे एकचोटि बिहे भइसक्यो सबै सक्यो भन्छन् होइन, सकिँदैन क्या, लाइफ भनेको चल्नुपर्छ क्या, चलिराख्नुपर्छ, जस्तो सिचुएसन आए पनि अगाडि बढ्नुपर्छ,
ओके।
त्यो चाहिँ हो।
धेरैले त अब डिप्रेसन, एन्जाइटीको शिकार भएर आफैले आफैलाई सिद्धाउने प्रयास गर्नुहुन्छ होइन। तपाईँ त्यो मोडसम्म पुग्नुभयो जीवनको, जति बेला तपाईँहरूको सम्बन्धमा अलिकति चिसोपन आयो, अब छोरा थियो होइन, आफ्ना समाज परिवार हरेक चिजहरूलाई म्यानेज गर्दै जाँदाखेरि त्यो सिचुएसनसम्म पुग्नुभयो जति बेला आफैले आफैलाई सिद्धाउनु पर्छ कि भन्नेसम्म पुग्नुभयो तपाईँ, भयो त्यस्तो कहिले?
त्योभन्दा अगाडि चाहिँ भएको थियो। अब त्यो अति धेरै भएपछि चाहिँ अब एक दुईचोटि त्यस्तो पनि भएको थियो अलिकति, अब बाँच्नै मन नलागेको त्यस्तो पनि भएको थियो। म धेरै धेरै एकदमै त्यो गहिरो त्यो हुन्छ नि एक प्रकारको पीडाबाट त्यो गुज्रेर अनि अहिले चाहिँ त्यतिखेर गाह्रो भएको थियो। तर जे होस् मान्छेको जीवनमा चाहिँ दुःख पनि आउनुपर्छ अरे क्या। दुःखले धेरै कुरा सिकायो, सिक्नु पनि पर्छ। जबसम्म हामी दुःख पीडामा आउँदैनौँ यत्तिकै लाइफ यत्तिकै जान्छ नि त, त्यो जीवनको डेप्थसम्म हामी जान सक्दैनौँ कि। त्यो भएर दुःख पीडा पनि आउनुपर्छ, त्यसलाई मैले पोजिटिभली लिन्छु।
ओके, हामीले सुनेको अब तपाईँ त अब अहिले त राम्रो हुनुहुन्न होइन, जस्तो त्यति बेला अब जोसँग तपाईँले विवाह गर्नुभयो, जो तपाईँको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँले चाहिँ अर्को विवाह गरिसक्नु भएको भन्ने पनि सुन्नमा आएको थियो हो?
भन्नै पर्ने हो। के अरे फेरि भन्नु त?
तपाईँहरूको सम्बन्ध अब जस्तो तपाईँले अहिले अब श्रीमानको कुरा अब यसरी तपाईँहरूको रिलेसनको कुरा गर्दै गर्दाखेरि अनि उहाँले चाहिँ अर्को विवाह गरिसक्नु भएको भन्ने पनि सुन्नमा आएको थियो, हो त यो चाहिँ?
अर्को विवाह त गर्नुभएको थिएन। अब जे होस् अब सम्बन्ध भनेको अब जति एउटा छोरी मान्छेले चाहिँ बरु कुटाइ खाएर बस्छ होइन, तर अरू छोरी मान्छे अरूसँग रिलेसन भएको कुरा चाहिँ एकदमै गाह्रो हुन्छ क्या सहन। फेरि एकचोटि दुईचोटि तिनचोटिसम्म माफी दिने हो नि त, अनि पटक पटक त्यो भयो भने चाहिँ होइन, एकचोटि त माफी मान्छेले गल्ती हुन्छ नि त होइन, पटक पटक त्यो कुरा अनि रिपिट भयो भने त अनि अभियसली जसलाई नि गाह्रो हुन्छ नि त।
हो त।
अनि त्यस्तो चाहिँ भएको खास
उहाँले अहिले केही भन्नुहुन्न? उहाँलाई पनि त रिग्रेट त होला नि त, तपाईँ जतिको मान्छे।
होइन, ठिक छ आएर बस भन्नुहुन्छ, तर पनि अब फेरि ती घटना रिपिट हुन्छ नि त। अनि अब मन अब मलाई रिस उठेकोलाई जतिले नै हात छोडिदिने, जति बेला नि कुटिदिने, अनि त्यस्तो भयो त कहाँ रिलेसन अब पटक पटक भएको भएर अनि त्यो भएर टाढा बसौँ भनेको।
ओके।
एउटै फिल्ड हुँदाखेरि एकअर्कालाई बुझ्छ भन्छ नि, बुढाबुढी एउटै फिल्ड हुँदा, एउटै धार हुँदाखेरि झन् धेरै अन्डरस्ट्यान्डिङ, उसको कामलाई उसको फिल्डलाई बुझेको हुन्छ, सम्बन्ध झन् दिगो हुन्छ भन्छन्। तर तपाईँमा लागु नभएको हो यो कुरा? हुँदैन रहेछ?
म मात्रै होइन, धेरैजनाको त्यस्तो भएको छ क्या, हजुरहरूले पनि हेर्नु भएको छ होला नि त होइन, धेरैजनाको त्यस्तो भएको छ कि एउटै फिल्डमा भएको झन् सबै थाहा हुन्छ। अब काम गर्न गइरहेको हुन्छ होइन सँगै, अब कतिले त उसको हस्बेन्ड हो भनेर चिने हुँदैन नि त, यत्तिकै बोलिदिन्छ के, अब यत्तिकै जिस्काइदिन्छ कसैलाई होइन, अनि त्यस्तो त्यहाँनिर फेरि नराम्रो ला को हो र तेरो यस्तो भन्यो, अनि कसैको त नियत पनि त्यस्तो हुन्छ नि त, आफूले सोचेकै हुँदैन, नसोचे मान्छेले जे पायो त्यो भनिरहेको हुन्छ होइन। अनि त्यस्तो त्यस्तो कुराहरूले पनि अनि झन् अलिकति गाह्रो हुँदो रहेछ क्या रिलेसन।
ओके।
दुवैजना मिठो गीत गाउने, मिठो गीत अब होइन, तपाईँको श्रीमान पनि होइन यही फिल्डको हो नि, नढाँटी भन्नुपर्दा हो कि न?
अँ हो, अँ
एक्ज्याक्टली, सङ्गीतकार हुनुहुन्छ, राम्रो सङ्गीतकार।
गाउनुहुन्छ पनि मिठो।
अँ गाउनु गाउने पनि हो, तर अब म नाम चाहिँ नभनौँ है।
ओहो,
अह, नाम भनेनौँ।
नाम नभनौँ तर उहाँको काम पनि त राम्रै काम हो, एउटै फिल्डको मान्छे
राम्रो मान्छे हो, राम्रो काम गर्ने। अँ यस्तो हो, कतिजनाले मलाई होइन त्यस्तो छ र भनेर मान्छे हेरेर थाहा हुँदैन कि, किनभने 10-15 वर्षसम्म सँगै बसेको मान्छेले चिन्छ कि बाहिर त्यो एकछिन दुई दिन दुई एकछिन कुराकानी गरेको भरमा थाहा हुन्छ र अब सुरुमा बोल्दाखेरि त सबलाई मिठो लाग्छ नि त।
भन्नुहुन्छ।
अब कतिपय कुराहरू घरको बाहिर राम्रो, बाहिरको मान्छेहरूसँग राम्रो व्यवहार भए पनि अब घरको मान्छेले नराम्रो हुन्छ नि त। त्यस्तै के भन्नु अब त्यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ, मैले नराम्रो चाहिँ भन्न चाहन्न। कतिपय गल्तीहरू मेरो पनि गल्ती छ होला कि, आफूले आफू मात्रै म खतरा राम्रो हो भनेर पनि भन्दिनँ म होइन, कतिपय कुराहरू गल्ती मेरो पनि छ होला होइन। तर पनि मैले धेरैचोटि अब म पनि के अरे कतिपय कुराहरू हामी दुईजनाकै अब अन्डरस्ट्यान्डिङ नहुँदाखेरि होइन यहाँनिर गल्ती भयो कि यसरी गरौँ यसरी गरौँ भनेर जाँदाखेरि अब कहिले त्यो राम्रोसँग कुरा नै हुँदैन क्या, खालि अनि नराम्रो कुरा उठायो कि अनि के गाली गर्ने।
छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छ भने चाहिँ हो रहेछ।
अँ
तपाईँ घरको अब जिन्दगी यस्तो राम्रो भइरहेको ठाउँमा कोही अर्को छोरी मान्छे आए पश्चात चाहिँ तपाईँहरूको जिन्दगी सिधै डामाडोल भयो।
अँ अँ प्रायःको त्यस्तै हो क्या।
त्यही हो।
अब अरू कोही त्यस्तो खै छोरी मान्छेहरू पनि बुझ्ने हुन्छ, खै अब के हो मैले त्यो चाहिँ थाहा भएन।
ओके, धेरैले मिल अब राम्रो हुनुपर्छ अथवा उहाँको परिवारले पनि तपाईँलाई सम्झाउने, तपाईँको परिवारले पनि उता कुरा गर्ने चाहिँ भएको छ कि छैन अहिलेसम्म?
होइन, भएको बिचमा कुरा भएको थियो, मम्मी बुवासँग पनि कुरा भएको थियो, तर बुवा मम्मीहरूले त्यस्तो केही पनि भन्नु भएन। उहाँलाई नै सम्झाउने कोसिस गर्नुभयो, अब जति भए पनि छोरी मान्छे सहेर बस्नुपर्छ भन्नुहुन्थ्यो। छोरी मान्छे भनेको धरती जस्तै हो, जति जे भए पनि सहेर बस्नुपर्छ भन्नुहुन्थ्यो। अब आफ्नो ज्यान गएपछि त कसरी सहने हो र, होइन? अब त्यही भएर अनि फ्री चाहिँ हुनुपर्छ भनेर, फ्री चाहिँ हुनुपर्छ नि त।
छोराले पाउने माया बाबाबाट पाउँछ कि पाउँदैन अहिले?
होइन,
हजुरले त पाउनु भएको छैन श्रीमानको माया, छोराले चाहिँ?
छोराहरूले पाउँछ, माया गर्नुहुन्छ छोराले,
छोरालाई माया गर्नुहुन्छ। ओके, यति राम्रो तपाईँहरू दुईजनाको यति राम्रो सम्बन्ध बिचमा कोही आएकै कारणले गर्दाखेरि टुट्यो,
सायद त्यही भन्नुपर्छ।
सायद त्यही भन्नुपर्छ।
नत्र त्योभन्दा अगाडि चाहिँ मैले जस्तो कुरामा नि एक्सक्युज गरेकै थिएँ क्या, झगडा पनि पर्थ्यो हुन्थ्यो, तर पनि त्यसपछि जब भएपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अलिकति गाह्रो भएको।
हजुर। ओके, प्रमाणहरू धेरै भेटिए मोबाइलतिर होइन, धेरै उ गर्नुभयो।
हजुर,
ओके, केही छ आज उहाँलाई भन्नुपर्ने यहीँबाट?
उहाँलाई केही भन्नु छैन, मलाई यो कुरा गर्नु पनि थिएन होइन। अब हजुरहरूले भनिहाल्नुभयो, अब कुरा निस्किँदाखेरि आइहाल्छ होइन, के पनि भन्नु छैन।
हजुर।
जहाँ हुनुहुन्छ आफ्नो काम गर्नु, खुसी हुनु, त्यही हो।
तपाईँले चाहिँ अब आफ्नो लाइफलाई कसरी अगाडि बढाउने सोचिराख्नु भएको छ?
अब मेरो त त्यही हो, अब बुवा आमा पनि हुनुहुन्छ, मलाई सपोर्टिभ पाइरहेको छु, जस्तो सिचुएसनमा पनि मलाई एक्सेप्ट गर्नुभएको छ। अब अहिले चाहिँ अब म्युजिक काम गरिरहेको छु, अनि अब दर्शक श्रोताहरूले अब कति माया गर्नुहुन्छ, मैले आफूले पनि कोसिस गरिरहेको छु गर्ने। अब त्यसपछि चाहिँ अब भोलिको भविष्य थाहा छैन नि त, अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। अब कार्यक्रमहरू पनि पाइरहेको छु, गरिरहेको छु, अब सबैले अडियन्सले माया गर्नुहुन्छ।
हो,
अब let's see के हुन्छ थाहा छैन, त्यो चाहिँ सकेसम्म चाहिँ अब म्युजिकमै काम गरौँ भन्ने चाहिँ हो सोच चाहिँ,
म्युजिकमै रमाउन चाहनुहुन्छ अब।
एकदम त्यो चाहिँ हो।
ओके, हुन्छ, अब यो बसाइमा फेरि हामी तपाईँकै चप्पा मै खाइदिउँला कि अर्को एउटा कुनै टुक्का सुनौँ न।
ओके।
हो नशा नशा भरी तिमी नै तिमी छौ, मेरो मनको महाराजा नखोज धेरै भाउ, कहिले नछुट्ने साथ देऊ न, मिसिङ भो धेरै नै चप्पमै खाउन, मिसिङ भो धेरै नै चप्पमै खाउन।
वाउ, कस्तो राम्रो।
चप्पमै मलाई कस्तो मनपर्छ कि यो गीत गाइरहेको हुन्छ, म पनि यत्तिकै टिकटकहरूमा पनि लाइभ बसिरहेको हुन्छु, अनि राम्रो लाग्छ आफू। अब दर्शकहरू चाहिँ एकदमै धेरै माया गरिदिनु होला, गीतलाई जति सक्दो सेयर गरिदिनु होला। हजुरहरूको साथको एकदमै सपोर्टको एकदमै आवश्यकता छ। सो यहाँहरूले टिकटकतिर हुन्छ कि फेसबुक, अहिले जताततै अब सामाजिक सञ्जालहरूमा गीत आइहाल्छ। अलरेडी हाम्रो ओएसआर डिजिटलको च्यानलमा बिन्दु परियार चप्पोमै सङ छ, यहाँहरू गएर हेर्नुहोला, कमेन्ट गर्नुहोला, जति सक्यो गीतलाई धेरैभन्दा धेरैजनाको माझमा पुर्याइदिनु होला, त्यही छ अनुरोध।
ओके, अब पर्ख पर्ख मायालु आए पश्चात अथवा त्योभन्दा अगाडिदेखि नै तपाईँको बजारमा एकदमै धेरै चर्चा परिचर्चा भएको होइन, ती दिनको चर्चा र आजको चर्चालाई कसरी हेर्नु भएको छ तपाईँले, कसरी लिनुहुन्छ?
हजुर। अब ठिक छ, त्यो गीत नहुँदाखेरिको छुट्टै सिचुएसन थियो, अनि गीत आइसकेपछि फेरि मान्छेले हेर्ने नजर पनि बदलिन्छ नि त। अब त्यो गीतहरू, मेरो गीतहरू अलिकति हिट नहुँदाखेरि कति स्टुडियोहरूमा पनि गीत रेकर्डिङ छ भने अब बिहान गएर बस्यो भने अनि एकचोटि राति पनि पालो आउँथ्यो क्या त्यो स्ट्रगलको टाइममा। अनि त्यो कुराहरूले पनि त्यो सम्बन्धलाई अलिकति पनि हुँदो रहेछ।
ओहो।
तर पनि मैले सोचेको थिइनँ कि अब त्यो कुराहरूले पनि म्याटर गर्छ भनेर, तर हुँदो रहेछ क्या त्यस्तो त्यस्तो कुराहरूले पनि, किनभने स्ट्रगलको टाइम हुन्छ नि त। अनि त्यतिखेर हेर्ने नजर नै अलिकति फरक थियो मान्छेले। अनि अहिले चाहिँ अब यो गीत आइसकेपछि, गीत यत्रो भइसकेपछि चाहिँ अलि त्यो रेस्पेक्ट चाहिँ बढ्दो रहेछ, अनि अलिकति धेरै माया गर्नुहुन्छ, अलिकति रेस्पेक्टिभ तरिकाले कुरा गर्नुहुन्छ, त्यही हो।
ओके, तपाईँको त धेरै गीतहरू हिट भयो नि होइन? धेरै नै धेरै नै छन्।
एकदमै हजुर हजुर, धेरै गीतहरू छन् गर्नलाई चाहिँ। अब आफूलाई चाहिँ मनपर्ने पनि छन् थोरै। मलाई चाहिँ विशेष गरी अब रोमान्टिक गीतहरू धेरै छ होइन, अलिकति चलेको धेरै रोमान्टिक गीतहरू छ, मेलोडियस गीतहरू चाहिँ अलिक मनपर्छ क्या मलाई।
ओहो।
मैले किनभने क्लासिकल म्युजिक सिकेँ हो नि त गुरुसँग, लगभग 5-6 वर्ष मैले गुरुसँग म्युजिक पनि सिकेँ कन्टिन्यू। अहिले पनि आफूले पनि एक्लै भोकल प्र्याक्टिस गरिरहेको हुन्छु, तर पनि अझ बेस चाहिँ क्लासिकल बेस हो।
ओके, आज ठ्याक्कै एक
तर फेरि मलाई पर्फर्मेन्स गर्न मलाई अति मनपर्छ होइन, डान्सिङ गीतहरू छ अनि पर्फर्मेन्स गर्न पनि असाध्यै मनपर्छ। तर विशेष मेलोडियस गीतहरू चाहिँ एकदम राम्रो लाग्छ क्या।
ओके, एउटा सुनाउन सक्नुहुन्छ मेलोडियस आफैले गाउनुभएको कुनै?
मैले गाएको एउटा गजल थियो साँच्ची।
याद छ?
ओके, म गाएँ ल थोरै।
हुन्छ।
हाम्रो नरेन्द्र प्यासी दाइले गाउनुभएको छ यो सन्तोष श्रेष्ठ दाइको सङ्गीतमा। म त रितो रितो भए हो, म त रितो रितो भए हो, म त रितो रितो भए, म त रितो रितो भए, केही बाँकी छैन अब, म त रितो रितो भए हो, केही बाँकी छैन अब। मेरो सारा सर्वस्व नै उठाएर कहाँ गयो हो, मेरो सारा सर्वस्व नै उठाएर कहाँ गयो, तिम्रो माया मेरो माया छुटाएर कहाँ गयो।
ओके, कुनै कुनै गीतहरू त आफ्नै जीवनसँग पनि मेल खाँदो रहेछ।
खान्छ नि, त्यो हुनुपर्छ क्या, भोग्नुपर्छ यो, किनभने फिल हो नि त गीत भनेको, त्यो जस्ट सुर मात्रै होइन कि, त्यसमा सुर र ताल मात्रै होइन नि त, फिल भयो भने ज्यान भन्छ नि, त्यो ज्यान प्राण भयो भने बल्ल गीत बन्छ नि त वास्तविक क्या। अनि त्यो भएर त्यो कुराहरू चाहिँ त्यो गाउने मान्छेहरूले चाहिँ भोग्नुपर्छ क्या, रोमान्स पनि भोग्नुपर्छ होइन, पीडा पनि भोग्नुपर्छ, सबै टाइपको भोग्नुपर्छ कि।
ओके।
अनि बल्ल त्यहाँ आएर जीवन त दिन सकिन्छ, गीतलाई जीवन दिन सकिन्छ।
ओके, त्यो लाग्छ आफूलाई।
एकदम।
ओके, अब तपाईँका धेरै गीतहरू चर्चामा छन् होइन, चर्चामा भएका मध्ये सबैभन्दा तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो?
एकदम। अब सबै मनपर्छ, मनपर्न चाहिँ अब आफूले काम गरेको आफ्नो सन्तान भने जस्तै हो होइन, सबै मनपर्छ, आफ्नो सन्तान त सबै मनपर्छ नि त।
तर सबैभन्दा बेस्ट लाग्ने चाहिँ कुन गीत हो तपाईँलाई?
तर सबै राम्रो लाग्छ, नराम्रो लाग्ने भन्ने केही पनि त्यो पनि राम्रो, त्यो पनि मनपर्छ है, त्यो मनपर्ने मध्येमा है।
मेरो बाउ छन् नेपालको सरकारमा, गाइदिनु न, मलाई पनि मनपर्छ।
समय सान्दर्भिक एकदम सुनौ।
एकदम
अहिले नेपाल सरकारको पनि बाउ आउने चान्सेस पनि हुनसक्छ नि त।
हो त नि।
ल गाइदेऊ।
मेरो बाउ छन् नेपालको सरकारमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने मेहेर छन् कारमा, बेकारमा हतारमा मन नपर्दो धारमा, बरु घर जाई भई बस मेरो दरबारमा, तिमीलाई टेन्सन हुन दिन्न घरबारमा।
अब चाहिँ कसैलाई घर चाहिँ राख्न मन छ कि छैन?
छैन छैन।
छैन। Single life is rock
yes. Okay, एकदम एकदम।
त्यो लाग्छ होइन? ओके, अब अन्तिम अन्तिममा पनि छौँ। ओएसआर डिजिटल मार्फत बिन्दु परियार न्यू सङ आइसकेको छ, चप्प मोही खाइदिउँला।
हजुर।
चप्प मोही भन्दाखेरि पनि सायद आइ नै हाल्छ, सबैले हेरेर माया गर्नुहोला, टिकटक बनाइदिनु होला, सपोर्ट गर्नुहोला दिदीलाई।
एकदम एकदम।
देशमा मात्रै नभइकन विदेशमा पनि महोत्सवहरू मेलाहरूमा चाहिँ एकदमै भ्याइ नभ्याइ नै रहेको छ।
एकदम एकदमै हजुर।
अझै धेरै व्यस्तता बढोस् तपाईँको जीवनमा, त्यही भन्न चाहन्छौँ भन्दै अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त अब मलाई धेरै माया गरिदिनु भएको छ। अब हजुरहरूले अझै धेरै सपोर्ट गर्नुभयो भने अब अहिले आएको नयाँ गीत छ, यसलाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, किनभने मैले अगाडि पनि काम गर्ने अझ धेरै हौसला बढ्छ नि त।
हो।
त्यो भएर हौसला बढाउनको लागि यहाँहरूको सपोर्टको आवश्यकता छ। सो यहाँहरूले एकदमै धेरै अहिलेसम्म त माया नै गर्नुभएको छ, अझै अगाडिको दिनहरूमा पनि साथ दिनुहोला, शुभकामना दिनुहोला, त्यही भन्न चाहन्छु।